मैले के गर्दैछु?
गर्दैछ भाइले? भाइले के गर्दैछ?
तपाईँ देख्नु हुँदैछ?
तपाईँले देख्नुहुँदैछ के गर्दैछु मैले?
हजुर।
के गर्दैछ भाइले? फुल रोप्दैछ भाइले कि के गर्दैछ? के गर्दैछ भाइ?
यो के हो भनेपछि त मैले के गर्दैछु तपाईँलाई?
हातमा के छ उहाँको?
ए, हातमा त्यो के देखाउनुहुँदैछ?
हजुर।
देखाउँदैछ।
उता हेर्नुहोस्,
Sir, right I 15, left eye 20।
पुरा अन्ध भएर जान्छ।
के उपाय गर्नु, कस्तो गर्नु, के गर्नु?
त्यही त, त्यसैको लागि त हामी अब तपाईँ सिलगढी अब हामी बोलाएर लान्छौँ, अपरेसन गरेर फेरि वापस आउनु पर्यो। हाम्रो प्रदान भनिदिन्छ, सबैले बुझाइदिन्छ। यो ड्रप 3 टाइम लाउनुहोस्, यो ड्रप पनि 3 टाइम लाउनुहोस्। क्याटराक्ट प्लस ट्र्याप ड्र्याप बोथ आइज।
कति कति बेला?
बिहान 12 बजी बेलुका। त्यहाँ सिधा लाइट।
एकजना साथी त होइन, बस्ने ठाउँ छ भने होइन, छ भने केही प्रब्लमै भएन नि। यो शुक्रबार आउनुहोस् न।
के प्रब्लम छ? के प्रब्लम छ?
हजुर, अलिअलि आँखा त मधुरो हुन्छ, तर चस्मा चाहिँ छ।
मधुरो चस्मा छ, चस्मा आएको छ, टर्च लाइट सिधा अगाडि।
क्या प्रब्लम छ?
मेरो अलिक यो यस्तो पढ्नु सक्दिनँ, लेख्नु सक्दिनँ। आँखा रातो हुन्छ, अन्त आँसु आइबस्छ।
टाढोमा त ठिकै देख्छ,
है।
टाढोमा त राम्रै देख्छ।
यता त्यो देख्छु, त्यो लेख्नु पढ्नु सक्दिनँ म।
उमेर कति छ? 78।
है।
नमस्कार दर्शकवृन्द, आजको दिनमा यो 29 तारिक 29 अप्रेलको दिनमा आज हामीले यो रोज ब्याङ्क उदय सेवा सङ्घमा एउटा तपाईँको आँखाको निःशुल्क जाँच शिविर हामीले एउटा यहाँनिर आयोजक गरेको थियौँ। आयोजक समिति चाहिँ तपाईँको यहाँनिर उदय सेवा सङ्घ, अन्त तपाईँको सिलगढीबाट हाम्रो प्रधान डाक्टर प्रधान I केयरबाट डाक्टर आउनु भएको छ। यहाँनिर I camp यहाँनिर तपाईँको देख्नुहुँदैछ। यहाँनिर आई क्याम्पमा निकै मान्छेहरू निकैजना आइसक्नु भएको छ। यहाँनिर अहिलेसम्म तपाईँको नम्बर हामीले तपाईँको नम्बर हेर्दाखेरि तपाईँको यसमा तपाईँको 70-71 जना पेसेन्टहरू आइसक्नु भएछ। धेरैजना पेसेन्टहरू हुनुहुन्छ वहाँनिर। विभिन्न विभिन्न प्रकारको तपाईँको आँखाको समस्याहरू यहाँनिर यहाँको पेसेन्टहरूले जचाउनु सकिरहनु भएको छ। डक्टरहरू त्यत्रो टाढोबाट आएर हामीलाई यहाँनिर यत्रो मद्दत पुऱ्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
सिधा।
र हामी पेसेन्टहरू पनि हेर्दैछौँ। यहाँ धेरै बुढापाकाहरू छन्, उहाँहरू प्राय सबै एबोभ 50 एजकोहरू हुनुहुन्छ। उहाँहरूको आँखाहरूको धेरै किसिमको हामीले यहाँ देख्दैछौँ। डाइलेट गर्दै सरले, हाम्रो डाक्टर साहबले हेर्नुहुँदैछ। उहाँहरूलाई अहिले पनि राखिरहेको छ। कतिजनाको क्याट्र्याकहरू, जसको मोतियाबिन्दु भन्छ, हाम्रो नेपालीमा फुला परेको भन्छ, उहाँहरू धेरैजनाकै देखा पर्दैछन्। र अब हाम्रो उद्देश्य छ यहाँहरूलाई जति सक्दो हामीले एकदमै कम्तीभन्दा कम्ती शुल्क लिएर हामीले उहाँहरूको यो जति पनि अपरेसनहरू छ हामी निवारण गर्ने कोसिस गर्नेछौँ।
यहाँनिर म देख्दैछु तपाईँको अगाडि यहाँनिर धेरै प्रकारको चस्माहरू पनि छ। यसको पावरहरूको बारेमा तपाईँ अलिकति के भनिदिनु। यहाँको पेसेन्टहरूले चाहिँ कतिको चस्माको चाहिँ कतिको अब जतिजना पनि डक्टर साहबले पेसेन्ट हेर्नु भएको छ उहाँहरूलाई चाहिँ चस्माको कतिको दरकार पऱ्यो जस्तो लाग्यो तपाईँलाई?
चस्मा त प्राय यहाँ आउँदैछन्, 13-14 जना पेसेन्टलाई अहिले जरुरी चस्मा उहाँहरूले लिनुभयो र हामीले यो जुन सिलगढीमा हामीले चस्मा एउटा क्याम्पको लागि भनेर एकदम निःशुल्क क्याम्प हो भनेर हामीले धेरैभन्दा धेरै नै कम्ती शुल्कमा हामीले चस्मा वितरण गर्दैछौँ। र हाम्रो यहाँ जति पनि आफ्ना गरिब भनौँ या मध्यम वर्गको जतिजना नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई चस्मा को खाँचो पनि छ, जसलाई 50 वर्षदेखि उँभो पुग्नेहरूलाई बेसी हुनेहरूलाई प्रायः नै चस्माको खाँचो पर्छ र उहाँहरूलाई जति सक्दो हामी कमभन्दा कम शुल्कमा उपलब्ध गराउँछौँ चस्मा।
भनेपछि तपाईँहरूको जतिजना पनि पेसेन्टहरूलाई चस्माको आवश्यकता छ त्यो आवश्यकताको हिसाबले उनीहरू यहाँनिर आउँदैछन्। उनीहरूलाई अब मार्केट रेटभन्दा चाहिँ धेरै कम्तीमा तपाईँहरूले चस्मा यहाँबाट प्रोभाइड गर्नु सक्नुहुनेछ।
एकदमै एकदमै कम्ती, धेरै कम्ती, बजारभन्दा धेरै नै कम्ती शुल्कमा हामीले यहाँ चस्माहरू उपलब्ध गराउँछौँ।
पेसेन्टहरू चाहिँ कतिजना आए?
अहिले हाम्रोमा अहिले फिलहाल चाहिँ हामीले लिखित रूपमा जो फिजिकली प्रेजेन्ट हुनुभयो उनीहरू चाहिँ अब 77 नम्बर चाहिँ पुग्यो। बिहान मान्छेहरूले निकै आउनु त भएको थियो, तर अब कतिजना अब फिजिकली प्रेजेन्ट हुनु सकेन। जस्तै अब आज बुद्ध पूर्णिमा भएको कारणले गर्दाखेरि प्रायः जस्तो मान्छेहरू के भन्छ त्यो पूजापाठको उसले गर्दाखेरि उनीहरू उपस्थित हुनु सकेन। त्यसले गर्दा अहिले चाहिँ फिजिकली चाहिँ 77जना चाहिँ मान्छेहरू चाहिँ आउनुभयो आज जाँचको लागि। अनि त्यति नै छ अहिले नम्बर चाहिँ आउनु।
तपाईँहरूले बिहान यो नाम लेखाउँदा तपाईँले जतिजना मान्छेहरू आउनु भएको थियो, नाम लेखाउँदाखेरि कस्तो सिस्टम गर्नुभएको थियो? तपाईँले सिधै नाम लेखाउनु भएको थियो कि टोकन दिनुभएको थियो कि कस्तो प्रकारको तपाईँहरूको यो थियो?
हजुर, हामीले तपाईँले भनेको छ जस्तै अब रस हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ मान्छेहरूलाई प्रायः जस्तो यहाँ माथि बरन्डाबाट चाहिँ तल मान्छेहरूलाई भेला गऱ्यौँ। अनि तल चाहिँ हाम्रो टोकन बाँड्ने साथीहरू भाइहरू हुनुहुन्थ्यो है, त्यहाँनिर चाहिँ टोकन बाँडेर चाहिँ हामीले उनीहरूलाई त्यही टोकन मार्फत माथि बोलायौँ। त्यो माथि बोलाएर चाहिँ उहाँको नाम चाहिँ हामीले जुन चाहिँ यो रेजिस्टर छ, यो जुन चाहिँ डक्टरहरूको जुन चाहिँ रेजिस्टर छ, यो रेजिस्टर चाहिँ अब यो रेजिस्टरमा चाहिँ हामीले एक एकजनाको मान्छे चाहिँ फिजिकली बोलाएर चाहिँ एन्ट्री गर्दै चाहिँ हामीले चाहिँ सिस्टमेटिकली मान्छेहरूलाई एक एकजनाको लागि गर्दै डक्टरहरूसँग चाहिँ अब उनीहरूले चाहिँ जाँच गर्नुभयो।
तपाईँहरूलाई यो जुन चाहिँ यो तपाईँको यो जुन चाहिँ जाँच शिविर भयो आँखाको, त्यसलाई अर्गनाइज गर्नुमा त्यस्तो असुविधा भएन होला?
हजुर हजुर, त्यस्तो भएन, किनभने अब साथीभाइहरू निकै छ यहाँ गाउँमा है। अनि अब उनीहरूको अब एकदम कन्ट्रिब्युसनले गर्दाखेरि काम निकै सजिलो भयो। अनि अब डक्टरहरूको पनि अब उनीहरूको पनि आफ्नो आफ्नो सिस्टमेटिक एक एकवटा आफ्नो आफ्नो त्यो जग्गा क्षेत्र रहेछ क्या त। कतिजनाले अब आँखाको जाँच गर्ने, कतिजनाले अब त्यो ड्रप्सहरू गर्ने, अब त्यसले गर्दा चाहिँ सिस्टमेटिकली अर्गनाइज भएको कारणले गर्दा चाहिँ त्यस्तो कुनै अब I mean like अत्तालिने खालको सिचुएसन चाहिँ आएन क्या त, त्यस्तो भएन। We are very thankful to them, किनभने अब यस्तो खालको जुन चाहिँ अब फ्री क्याम्पहरू हुन्छ, मेडिकल क्याम्पहरू हुन्छ है, यो खालको मेडिकल क्याम्पहरू चाहिँ अर्गनाइज गरेको कारणले गर्दाखेरि चाहिँ कतिजना मान्छेहरूको अब कतिजना गरिब दुःखी मान्छेहरू हुनुहुन्छ है, उनीहरूले चाहिँ आफ्नो त्यो बिमारी चाहिँ एकदम स्पष्ट रूपले अब डक्टरको अगाडि राखेर है, अनि डक्टरले राम्रोसँगले अब त्यो जाँच गरेर उनीहरूको फाइदा हुन्छ क्या त। अनि त्यसै कारणले चाहिँ हामी we are very thankful to them, because अब यस्तो खालको कुराहरू चाहिँ रुरल क्षेत्रहरूतिर पनि उहाँले गर्नुभएको चाहिँ यहाँ रेजिस्टरमा मेन्सन पनि रहेछ है। अन्त अब त्यो खालके मेडिकल क्याम्प्सहरू रुरल क्षेत्रतिर भएको कारणले गर्दाखेरि चाहिँ अब गाउँ बस्तीतिर अब बिचरा अब पैसा नहुने मान्छेहरूले है यस्तो राम्रो खालके अब उपचार पाउँदाखेरि चाहिँ एकदमै राम्रो खालको कुरा हो। अन्त we are very very thankful है। अनि अब भविष्यमा पनि अब उहाँहरूले यस्तो खालको अर्गनाइज गर्नुहुन्छ, यो खालके अब मेडिकल क्याम्प्सहरू अर्गनाइज गर्नुहुन्छ भने चाहिँ हामी आशा राख्दछौँ है। अनि अब उनीहरूले हामीलाई बोलाएको छ भने हामी पनि अब फिजिकली प्रेजेन्ट भएर है हामी पनि उहाँहरूलाई सघाउनुको लागि चाहिँ अब तयार नै छौँ।
आयोजक समितिको यहाँनिर तपाईँको प्रेसिडेन्ट हुनुहुन्छ श्री गोविन्द शर्माज्यू। सर, तपाईँले आज यो जुन चाहिँ तपाईँको निःशुल्क आँखाको जाँच शिविर तपाईँहरूले अर्गनाइज गर्नुभयो, यसको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ डक्टरको टिमलाई या यहाँनिर जति पनि पेसेन्टहरू आउनुभयो उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष यो भन्न चाहनु भन्दाखेरि के हो भने उदय सेवा सङ्घले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छौँ। त्यही सामाजिक कार्यहरूमध्ये चाहिँ यो एउटा हाम्रो कार्यक्रम हो जसमा आज हामीले व्यापक रूपमा गाउँको मानिस गाउँदेखि बाहिरकोलाई पनि I check गरायौँ र विशेष गरेर यसमा चाहिँ प्रधान I care प्रधान नगर सिलगढीकोबाट चाहिँ सबै टिम आएर हामीलाई पुरा सघाउ गर्नुभयो र उहाँहरूलाई चाहिँ उदय सेवा सङ्घको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु।
तपाईँलाई आजको यो जुन चाहिँ तपाईँको जाँच शिविर भयो यो कतिको सक्सेसफुल भयो जस्तो लाग्छ सर तपाईँलाई?
यो जुन चाहिँ जाँच शिविर हामीले जतिको चाहिँ उयो गरेको थियौँ त्योभन्दा धेरै व्यापक रूपमा नै सफल भयो। जस्तो हामीले 50-60 जनाको पेसेन्टको आशा गरेको थियौँ, तर यहाँनिर हाम्रो 80को आसपास पेसेन्ट आज आउनुभयो र 80को 77 ठिक भन्नु हो भने 77 जनाको आज I check चाहिँ हामीले यहाँ समाजमा गर्न सक्यौँ र हामीले जो चाहिँ चिताएको थियो त्योभन्दा अलिकति सफलै भएको जस्तो लाग्छ मलाई।
पहिला पनि तपाईँको 2015मा पनि उदय सेवा सङ्घले एउटा तपाईँको निःशुल्क तपाईँको यो जेनरल हेल्थ क्याम्प गरेको थियो यहाँनिर। अन्त त्यति बेला पनि पेसेन्टहरूको थुप्रो पेसेन्टहरू आउनु भएको थियो आफ्नो तपाईँको रोग जचाउनुको लागि। अब आउँदो दिनहरूमा तपाईँहरूको के कस्तो तपाईँहरूको कार्यक्रमहरू छ? अझै तपाईँको योपालि त तपाईँको आँखाको क्याम्प तपाईँहरूले गर्नुभयो, आउँदो दिनमा तपाईँहरूले अरू के के सोच्नु भएको छ त्यो अलिकति बताइदिनुहोस्।
होइन, यस प्रकारले हामीले विभिन्न सामाजिक कार्यक्रमहरू त गर्दै आइरहेका छौँ, गर्छौँ। यो चाहिँ विशेष हाम्रो निर्णय चाहिँ एउटा कमिटी मेम्बर छ, कार्यकारिणी सदस्यहरू, हामी त्यो चाहिँ महिनावारी नै बस्छौँ, मिटिङ सभा गर्छौँ। त्यही सभामा चाहिँ हामी निर्णय गर्छौँ कुन कुन प्रकारको सामाजिक कार्यक्रम गर्नुपर्ने हो, कुन कुन प्रकारको खेलकुदको कार्यक्रम गर्नुपर्ने हो, कुन कुन प्रकारको सांस्कृतिक कार्यक्रम गर्नुपर्ने हो। र यो चाहिँ म एक्लैले एउटा अध्यक्षको रूपमा चाहिँ भन्दिनँ, भन्नु सक्दिनँ। हाम्रो चाहिँ यो चाहिँ कार्यकारिणी सदस्यले एउटा निर्णय लिएर मात्रै हामी प्रोग्राम ठिक गर्छौँ र आगामी जुन चाहिँ हाम्रो कार्यकारिणी सदस्य सभा हुन्छ त्यसैमा नै हामी निर्णय लिएर अब उपरान्तका कार्यक्रमहरू ठिक गर्छौँ।
र दर्शकबिन, अब यहाँनिर तपाईँहरूको समक्षमा यहाँ हुनुहुन्छ तपाईँको डाक्टर प्रधान आई केयरका सिलगढीका एडमिनिस्ट्रेटर श्रीमती अमिता प्रधान। म्याम, यो आजको जुन चाहिँ तपाईँको निःशुल्क जाँच शिविर भयो यहाँनिर तपाईँले जुन चाहिँ क्याट्र्याक्टको तपाईँको मैले अघिदेखिको याद गर्दै थिएँ, यहाँनिर तपाईँले क्याट्र्याक्टको काउन्सिलिङ गर्नुहुँदैछ यहाँनिर।
हजुर हजुर हजुर।
अन्त यो जुन चाहिँ क्याट्र्याक्ट या नेपालीमा मोतियाबिन्द जुन चाहिँ भन्छ, यसको चाहिँ तपाईँहरूले कतिवटा केस पाउनुभयो आजको क्याम्पमा?
हामीले टोटल 10वटा केस छ, त्यसमा एउटा चाहिँ एन्ट्रोपियनको छ, अरू त क्याट्र्याक्टै हो सबै।
हजुर हजुर हजुर
अब हामीले चाहिँ यस्तो गरेको छ, क्याट्र्याक्टको जति पनि यहाँ लाइक अपरेसन हामीले त फ्री गर्नु सक्दैनौँ, किनभने हामी त प्राइभेट हो होइन, गभर्मेन्टको होइन, त्यसले गर्दाखेरि तर एकदमै कम रेटमा जस्ट हामीलाई खालि जति पर्छ हाम्रो त्यही हिसाबले चाहिँ हामीले गरिदिँदैछौँ यहाँलाई।
हजुर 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 हजुर। म्याम, एउटा यो तपाईँको नर्मल तपाईँको जुन चाहिँ हातले गरिन्छ तपाईँको सर्जरी, त्यसको नर्मल चार्ज चाहिँ कति होला म्याम?
हजुर हजुर। हामीले चाहिँ अब हस्पिटलमा चाहिँ 6000मा गर्छौँ त्यो होइन, यहाँ चाहिँ हामीले 2000मा पनि भनिरहेको छौँ कि जस्ट जति पर्छ हाम्रो त्यति चाहिँ हामीले लिइरहेछौँ।
हजुर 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 हजुर
अब किनभने हामीले फ्री चाहिँ सबैलाई गर्नु सक्दैन, हाम्रो चाहिँ प्राइभेट हो त, गभर्मेन्टबाट पैसा आउने त होइन, त्यसले गर्दाखेरि जति पर्छ हामीले त्यति चाहिँ लिनु
हजुर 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 हजुर। अब कोही यहाँबाट तपाईँको आज क्याट्र्याक्टको जतिजना पनि पेसेन्टहरू पाउनु भएको छ तपाईँले, सिलगढी जाँदा अब कसैको 50% हुन्छ होला।
होइन, सबैलाई 50 भन्दा त कमै गरिरहेको छ हामीले।
हजुर
कस्तो भने अब जस्तो लाइक फेको गर्दाखेरि हामीले उता चाहिँ 14,000 लिन्छौँ, यहाँ हामीले 5,000मा गरिरहेको छौँ।
हजुर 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 हजुर
5,000मा त खालि हामीलाई त्यो लेन्स र अलिक मेडिसिन लाग्छ, सबै लाग्छ, त्यो सबैको दाम मात्रै निस्किन्छ हाम्रो।
हजुर हजुर। भनेपछि यहाँबाट आज जतिजना पनि फ्याकोको पेसेन्टहरू हुनुहुन्छ उहाँनिर तपाईँहरूको सिलगढी तपाईँहरूको आई केयरमा जानुभयो भने त्यो 5000मा गर्नु सक्नुहुन्छ उहाँले अपरेसन।
सक्नुहुन्छ सक्नुहुन्छ।
यसरी नै दर्शकवृन्द तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ डाक्टर प्रधान आई केयरको आफ्नो एउटा ठुलो इनिसिएटिभ छ यहाँनिर। आधीभन्दा पनि आधी रकममा तपाईँको यो आँखाको जति पनि अपरेसनहरू हुन्छ, क्याम्पको थ्रुबाट जाने अपरेसनहरू आधीभन्दा पनि आधी रकममा यहाँहरूले गराउन सक्नुहुँदैछ। हाम्रो समक्ष हुनुहुन्छ डाक्टर प्रधान आई केयरको अप्टिमेट्रिक्स। सर, आपको शुभ नाम क्या है?
दयाल सिन्हा। दयाल सिन्हा।
दयाल सिन्हा।
ज़्यादातर तो चश्मा का ही प्रॉब्लम है, चश्मा का रिफ्रैक्टिव एरर ज़्यादा सारा है। इधर से दो एक ठो पेशेंट का इधर बहुत सारा प्रॉब्लम है, उससे कैटरेक्ट भी है बहुत सारा। इधर से कोई पोस्ट ऑपरेटिव पेशेंट है, वो सब बहुत सारा प्रॉब्लम है, उन लोगों का चश्मा भी प्रॉब्लम है। और इधर से ये तो बहुत अच्छा ही है।
जिसको आपको लगा मतलब जिसका चश्मे का प्रॉब्लम है वो चश्मा अगर कंटिन्यूस लगाएगा तो वो कुछ मतलब उसका समाधान होगा क्या? मतलब आपको ऐसा लगता है?
हाँ, कांस्टेंट चश्मा लगाने से उसका समाधान ज़रूर होगा, लेकिन कांस्टेंट चश्मा लगाना पड़ेगा।
मैं काफ़ी देर से देख रहा था कि यहाँ पे मतलब आप लोगों को रेस्ट नहीं मिला, यहाँ पे कैंप में काफ़ी सारे पेशेंट कंटिन्यूस आते जा रहे हैं, आपको कैसा लग रहा है? मतलब
नहीं, वो तो हम लोगों का आदत ही हो गया है। कैंप करते करते हम लोगों का इतना आदत हो गया है, जितना सारा पेशेंट हो उसमें कोई प्रॉब्लम नहीं होता है।
तो कैसा ऑर्गेनाइज किया है?
नहीं, अच्छा ही ऑर्गेनाइज किया है। पेशेंट भी तो शायद 100 का करीब हो गया है ना।
आसपास मतलब 100-100 ही पहुँचा है।
हाँ, 100 ही पहुँच गया है। अच्छा ही लगा है इन लोगों का अरेंज।
कमेटी को आप क्या बोलना चाहते हैं?
कमेटी को तो धन्यवाद बोलना चाहता हूँ जो अरेंजमेंट।
आने वाला दिन में दार्जिलिंग में ऐसा कुछ कैंप वैम्प हम लोग करेंगे, I mean कोई दूसरा जगह पे ऑर्गेनाइज करेगा तो आप लोग डेफिनेटली आएंगे।
हाँ, डेफिनेटली आएंगे।
अहिले हाम्रो समक्ष सिलगढीको डाक्टर प्रधान I केयरका मेडिकल डाइरेक्टर भनौँ डाक्टर राजेन्द्र प्रधान हुनुहुन्छ। सर नमस्कार।
नमस्ते। इन्फ्लो जुन हुनुपर्ने त्यही भयो। अब 40 अब 50 कोही हामीलाई चाहिने त्यस्तै पेसेन्टहरू भेटायौँ र त्योमध्ये धेरै नै क्याट्र्याक्टको पेसेन्ट थिए, दुई चारवटा ग्लोकोमाको पनि थिए, अरू रेटिनाको प्रब्लम भएकोहरू पनि थिए। तर मलाई अलिकति सरप्राइजिङ लागेको चाहिँ दार्जिलिङ सहर बिचमै पनि कतिजनाले आफ्नो ट्रिटमेन्ट नगराइ बसिरहेको, त्यो चाहिँ अलिक सरप्राइजिङ लाग्यो। तर यस्तै नै हुन्छ, I camp गर्दा जहाँ पनि त्यस्तै नै हुन्छ। अब त्यस कारणले I camp गरिन्छ, किनभने कति पेसेन्टलाई थाहा पनि हुँदैन, कतिलाई लगिदिने हुँदैन। त्यस कारणले डक्टर टिम लिएर आएर नै I camp गरेर डायग्नोज गरेर जसको क्याट्र्याक्ट छ, जसको ग्लोकोमा छ, त्यो ट्रिटमेन्ट गर्नुलाई ब्याक टु बेस हस्पिटल लगेर गऱ्यो भने मात्रै त्यो आई क्याम्पलाई सक्सेस भन्नु सकिन्छ। नत्र भए खालि चस्मा दिएको, टाउको दुखेको, त्यो आँखा रातो भएकोले एक दुईवटा दबाई दिएर त्यति फाइदा हुँदैन।
भन्नुपर्दा सर आँखा चाहिँ अब हाम्रो जुन चाहिँ तपाईँको यो शरीरको एकदमै अभिन्न अङ्ग हो, अन्त त्यसको चाहिँ अब देखरेख चाहिँ कसरी गर्नुपर्ने तपाईँले अलिकति दर्शकबिनहरूलाई भनिदिनु।
देखरेख मतलब अब नानीहरूको अब सेन्ट्रल प्रोग्राम पनि छ, यो National Program for Control of ब्लाइन्डनेसमा school I screening programme भनेर क्लास 5 टु क्लास 7 को नानीहरूलाई थ्रु डिस्ट्रिक्ट ब्लाइन्डनेस कन्ट्रोल सोसाइटीबाट भिजन चेकअप गराउँछ। जसको भिजन 6/9 या 6/12 भन्दा कम्ती छ भने नजिकको आँखाको अस्पताल या चस्माको पसलमा पठाउँछ, जहाँबाट चस्मा बनाइन्छ। त्यो सानो कुरोले गर्दा नानीहरूको भविष्य बनिन्छ। जस्तै सम्झिनुहोस्, एकजना नानीको -5 पावर छ र उसले जाँच गरेन, आमा बाउले त्यति वास्ता गरेन र पछि गएर त्यो आँखा टेढो पनि भएर जान्छ र त्यो आँखा नदेख्ने, अल्छी आँखा, जसलाई अङ्ग्रेजीमा एम्ब्लायोपिया हुन्छ, त्यो हुन्छ। र स्कुल I screening गरायो भने त्यतिमै डिटेक्ट भइहाल्छ र सानो खर्च केही लाग्दैन, अलमोस्ट फ्रीमा हुन्छ। त्यतिले नै उसको भविष्य बनिन्छ। त्यति फरक पर्छ स्कुल I screening प्रोग्रामले। त्यहाँदेखि अन्त अर्को सवाल तपाईँले सोध्नुभयो, कसरी नानीहरूको आँखा सुरक्षित राख्नु। एउटा त विशेष गरी केटाकेटीलाई त्यो तिखो पेन्सिलहरू, धनुकाँडहरू, क्याटिसहरू खेल्नु नदिने। त्यहाँदेखि अन्त दसैँ तिहारमा त्यो पटेका पड्कायो भने पनि कोही ठुलो मान्छे साथमा बस्नुपर्छ। पटेका पड्केर आँखामा चोट लाग्यो भने तुरन्तै डक्टरकोमा नजिकको आई सेन्टरमा लानुपर्छ, आँखामा पानी लगाइदिनुपर्छ या केही I drop छ भने लगाएर तुरन्तै लानुपर्छ। त्यो चाहिँ नानीहरूको भयो। ठुलो मान्छेहरूको, जवान केटाकेटीको त्यति साह्रो केही प्रब्लम हुँदैन। आफ्टर 40 चाहिँ सबभन्दा चाहिने नियर करेक्सन, त्यो 40 लागेको भन्छ नि, नियर करेक्सन, नजिकको न्युज पेपर पढ्नु नसक्ने, अफिसमा कम्प्युटर नदेख्ने, उहाँहरूले जाँच गराएर चस्मा बनाउने। चस्मा मात्रै बनाएर हुँदैन, राम्ररी कम्प्रिहेन्सिभ I examination गर्नुपर्छ, जसमा आँखाको बाहिरदेखि भित्रसम्म हेरिनुपर्छ, किनभने प्लस पावर जुन यहाँ मैले कुरा गर्दैछु प्रेसबायोपिया चाँडै आउनेहरूको फन्डस रेटिना चाहिँ जाँच गराउनै पर्छ, किनभने उहाँहरूको ग्लोकोमा हुने चान्स बेसी हुन्छ। ग्लोकोमा भनेको जलबिन्दु भन्छ, कालो मोतिया पनि भन्छ। त्यो चाहिँ बिस्तारी बिस्तारी गरेर त्यसले चाहिँ आँखाको भिजन नाश गर्छ। त्यस कारण ग्लोकोमा डिटेक्ट गर्नु चाहिँ एकदमै जरुरी छ। त्यही जस्तै आज पनि मैले 4-5 जना पाएँ जुनलाई ग्लोकोमा सस्पेक्ट भनिन्छ। क्याम्पमा डायग्नोज भन्नु सकिँदैन, ग्लोकोमा सस्पेक्ट त्यहाँ सिलगढीमा बोलाएर एक दुईवटा टेस्ट गरेर त्यहाँदेखि मात्रै हामीले कन्फर्म गरेर ट्रिटमेन्ट गराउँछ। जसको ट्रिटमेन्ट हुन्छ बेसिक I drops हुन्छ या आई ड्रप्सले काम गरेन भने लास्ट स्टेजमा सर्जरी गर्नुपर्छ। त्यो भयो।
सर, यो तपाईँहरूको जुन चाहिँ सिलगढीमा जुन चाहिँ डाक्टर प्रधान आई केयर छ, त्यहाँनिर चाहिँ तपाईँको कस्तो प्रकारको सुविधाहरू चाहिँ यहाँबाट पेसेन्टहरू जाँदाखेरि उहाँहरूले कस्तो कस्तो प्रकारको ट्रिटमेन्टहरू गराउनु सक्नुहुन्छ भने?
हाम्रो हुन त डे केयर सेन्टर हो, त्यसमा 10 बेड चाहिँ छ। ओभरनाइट स्टे गर्नुलाई पनि व्यवस्था छ। त्यसमा बेसिक मैले अहिले भने जस्तो कम्प्रिहेन्सिभ I examination हुन्छ, जसमा पुरै आँखाको डायग्नोसिस पुरै हुन्छ, ग्लोकोमा छ कि क्याट्र्याक्ट छ कि चस्माले मात्रै जाति हुन्छ कि टेरिजियम छ कि सबै डायग्नोसिस हुन्छ। चस्मा दिने व्यवस्था पनि छ। केही अरू प्रब्लम जस्तै क्याट्र्याक्ट छ भने क्याट्र्याक्टको सर्जरी गर्ने व्यवस्था पनि छ, जसमा हातले गरिने त्यो स्मल इन्सिसन क्याट्र्याक्ट सर्जरी भन्छ, त्यो गराउनु पनि सकिन्छ। नभए आजकल त्यो कम्प्युटरले मेसिनले गर्ने भन्छ, फेको सर्जरी गराउनु पनि सकिन्छ। र सेम डे नै छुट्टी पनि दिइन्छ र भोलिपल्ट एकचोटि बोलाएर हेरिन्छ रिभ्यूको लागि। त्यहाँदेखि उहाँले जस्ट I drops लाउँदै जानुपर्छ र महिना महिनामा एकचोटि जाँच गराउँदै गर्नुपर्छ।
सर, यो एउटा मिथ पनि हुनसक्छ, हामीले धेरैपल्ट सुनेको छौँ। अब जसलाई अब तपाईँको आँखाको लागि चस्मा तपाईँलाई दिइन्छ, कति टाइम लगाएर उहाँहरूले चस्मै लाउनु छोडिदिनुहुन्छ, अन्त त्यसको चाहिँ तपाईँको आँखामा के असर पर्छ होला? डिस्कन्टिन्यू गर्दा चाहिँ के असर पर्छ होला?
जस्तो सम्झिनु नानीहरूले, बच्चाहरूले आइदर उनीहरूको प्लस पावर छ या माइनस पावर छ, सानो नानी 5 वर्ष 6 वर्षको या इभन 2 वर्ष 3 वर्षको नानीलाई चस्माको पावर निक्लेर लगाएन भने अघि मैले भनेको जस्तो के हुन्छ भने आँखा टेढो हुन्छ, त्यसलाई स्क्विन्ट भनिन्छ र आँखा अल्छी भएर जान्छ, त्यसलाई एम्ब्लायोपिया भनिन्छ। र एम्ब्लायोपिया भनेको 7 वर्षसम्म ट्रिट गर्नु सकिन्छ, त्यसको पछि जति नै गर्दा पनि हुँदैन। त्यस कारणले नानीहरूले चस्मा लाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब ठुलो मान्छेको त त्यस्तो प्रब्लम हुँदैन, तर सम्झिनुहोस् तपाईँ एकजना ड्राइभरकै कुरा गर्नुहोस् है त, bus driver, truck driver, taxi driver, उहाँको पनि माइनस या प्लस पावर चाहिँ टाढोको देख्दैन उहाँले। चस्मा नलगाई हिँड्यो भने एक्सिडेन्ट हुने अवश्य प्रब्लम हुन्छै हुन्छ, त्यो भयो। अन्त कतिको त हेडेकको लागि दिइन्छ अलिकति सिलिन्डर पावर, उहाँहरू कति पछि लगाएर छोड्नु पनि सकिन्छ, त्यो हो। र
सर, यो आँखाको जुन चाहिँ प्रेसर नाप्ने भनिन्छ नि, यो चाहिँ तपाईँको हाम्रो जुन चाहिँ बडीको जुन चाहिँ हाम्रो ब्लड प्रेसर नाप्छौँ नि, त्योभन्दा चाहिँ कतिको के मान्छेहरू कतिजना कन्फ्युज भइरहेको हुन्छ, आँखाको पनि प्रेसर हुन्छ र भनेर भन्छन्, त्यो अलिकति भनिदिनुहोस् न तपाईँले।
त्यो त अङ्ग्रेजीमा भनिन्छ है, नेचर अबहर्स भ्याक्युम। भ्याक्युममा केही पनि हुँदैन। तपाईँले यो संसारमा नेचरमा हेर्नु भने भ्याक्युम भनेको त बनाउनु मात्रै छ, खालि स्पेसमा मात्रै भ्याक्युम हुन्छ, जहाँ ग्राभिटी हुँदैन त्यस कारण भ्याक्युम हुन्छ। एस्ट्रोनट्सहरू पनि उडिरहेको देखिन्छ नि स्पेससिपभित्र। तर बडीमा या नेचरमा, संसारमा, पृथ्वीमा चाहिँ भ्याक्युम हुँदैन। प्रेसर, भ्याक्युम छैन भने प्रेसर हुन्छ। जस्तै ब्लड प्रेसर 120/80 मिलिमिटर of mercury भनेर नापिन्छ, त्यसलाई नर्मल भन्छ। त्योभन्दा बेसी भयो भने हाई ब्लड प्रेसर, हाइपरटेन्सन भन्छ। आँखाको पनि एउटा प्रेसर हुन्छ, प्रब्लली 15देखि 18 या 20 भन्नुहोस् मिलिमिटर अफ मर्क्युरीमै नापिन्छ। त्योभन्दा बेसी भयो भने अक्युलर हाइपरटेन्सन पनि भन्छ, ग्लोकोमा सस्पेक्ट पनि भन्छ। सम्झिनुहोस् 30, 35, 40 भयो भने त एकदमै हाई हो, त्यो त ग्लोकोमा अघि मैले कुरा गरेँ जस्तो ग्लोकोमा या जलबिन्दु या कालो मोतिया हुन्छ, त्यसको ट्रिटमेन्ट गर्नु नै पर्छ। नभए त्यो प्रेसरले आँखाको पछाडिको नसो अप्टिक नर्भलाई ड्यामेज गर्छ, त्यो न्युरोन्स भन्छ, नर्भ सेल्सहरू बिस्तारै ड्यामेज गर्दै जान्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा पुरा अन्धा बनाएर छोड्छ।
सर, अन्तमा यहाँनिर जुन चाहिँ आयोजक समिति हुनुहुन्छ उदय सेवा सङ्घ, उहाँहरूले जुन चाहिँ आयोजना गर्नुभयो आजको निःशुल्क आँखा जाँच शिविर, त्यसको लागि तपाईँले के भन्नु चाहनुहुन्छ?
पहिला त म तपाईँहरूलाई धन्यवाद टक्राउँछु र एकदमै ग्रेटफुल छु हामी हाम्रो टिम। र यो ठाउँ मेरो पुरानो ठाउँ होइन दार्जिलिङ, र कति चिन्ने मान्छे मेरो पुरानो पेसेन्ट्सहरू पनि भेटियो। मेरो चिनाजाना ठुलो जस्तै अघि मेजर मल्ल सर आउनुभयो, उहाँसँग पुरा काम गरेको हामी, मिस रुम्बा अन्त मिस्टर प्रधान आउनुभयो, उहाँसँग पहिला धेरै काम गरेको। र तपाईँहरूले गर्दै भेटाउनु पाइयो र कतिजनाको चाहिँ तपाईँहरूले गर्दा नै आँखाको जाँच यस्तो यस्तो बिमारी खुटियो कि ट्रिटमेन्ट नगऱ्यो भने अन्धो हुन्छ र अन्धा नै रहन्छ। त्यस कारणले तपाईँहरूलाई जति धन्यवाद दिएर पनि पुगिँदैन।
अहिले यसमा हेर्नुहोस् त, देख्छ कि देख्दैन?
देख्दिनँ।
यहाँ
यो माथि देख्छु कि यो तल देख्दिनँ। यो ठुलो ठुलो देख्छु, यो ठुलो ठुलो देख्छु, ठुलो ठुलो यो देख्दिनँ।
उमेर कति छ अहिले? 78। यो सब देख्छ?
यो देख्छु, यो ठुलो ठुलो देख्छु।
अहिले देख्छ?
यो अलिक यो धमिलो देख्छु, यो धमिलो हुन्छ, यो ठुलो ठुलो चाहिँ देख्छु।
उमेर कति छ? उमेर?
उमेर 78।
70।
बुद्ध पूर्णिमाको दिन हाम्रो डाक्टर राजन प्रधान, मिसेस प्रधान अनि उहाँको प्रधान आई केयर टिम जसले आएर हाम्रो यो सानो गाउँमा राजबाडी उदय सेवा सङ्घमा तपाईँहरूले यो क्याम्पलाई सफल तुल्याइदिनु भएकोमा हामी उदय सेवा सङ्घ परिवार धेरै आभारी छौँ र यसरी नै भविष्यमा पनि तपाईँहरूले यस्तो कार्यक्रम गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। अनि तपाईँहरूलाई यो धन्यवाद दिँदै एउटा सानो तपाईँहरूको टिमलाई मोमेन्टो हामी प्रदान गर्न चाहन्छौँ। यो मोमेन्टो हाम्रो उदय सेवा सङ्घका प्रेसिडेन्ट श्री गोविन्द शर्माज्यूको बाहुलीबाट हजुरहरूलाई हाम्रो यादगार राखिदिनुहुन्छ भन्दै पहिला हाम्रो डाक्टर राजन प्रधान अनि अनिता प्रधानज्यूलाई। त्यसपछि Shri doctor D Sinha, thank you very much sir. Sister Pallavi Das, thank you very much. अनि मिस्टर महेन्द्र थामी, सरी थापा। हामी विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ हाम्रो गाउँकै भाइ ज्वाइँ, हाम्रो प्यारो ज्वाइँ श्री विश्वराज छेत्रीज्यूलाई। उहाँकै कोसिसले गर्दाखेरि यो क्याम्प हुन आज यो सफल भयो। आज उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ अनि उहाँलाई हाम्रो प्रेसिडेन्टज्यूकोबाट एउटा मोमेन्टो। त्यसपछि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो भलन्टियर दाजुभाइहरू, हाम्रो उदय सेवा सङ्घका भलन्टियर परिवारलाई।